अस्थिर र फोहोरी राजनीतिलाई सफा गर्न कंग्रेस एमाले गठबन्धन बनेको प्रधानमन्त्री ओलीको भनाई। संविधान संशोधन गर्न सबै दल मिलाउनु पर्नेमा कंग्रेस नेता कोइरालाको जोड। सत्ता गठबन्धनले समावेशी र समानुपातिक व्यवस्था हटाउन खोजेको भन्दै माओवादी नेता शर्माको आपत्ति। सबै दलका नेताको सम्पत्ति छानबिन गर्न राप्रपा अध्यक्ष लिङदेनको माग। र आगामी अधिवेशनबाट रासोपाको नेतृत्व लिने दौडमा वाग्ले। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 14 गते आइतबार, पौष कृष्ण पक्षको चतुर्दशी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 29 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अस्थिर र फोहोरी राजनीतिलाई समाप्त पारेर देशको समृद्धिका लागि एमाले र कंग्रेसको संयुक्त सरकार बनेको दावी गरेका छन्। आइतबार पर्साको सखुवा प्रसौनी गाउँपालिकाको औराहा पचगावामा नेकपा एमाले पर्साले आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रम तथा जनसभालाई सम्बोधन गर्दै एमालेका अध्यक्ष समेत रहेका ओलीले मधेसको विकास एमाले नै गर्ने दावी गरेका हुन्। विगतमा एमाले नेतृत्वको सरकारले थालनी गरेर बीचमा पार्टी सरकारमा नहुँदा अधुरा र अल्पत्र परेका विकास निर्माणका योजनाहरू अहिलेको सरकारले सम्पन्न गर्ने उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले देश बनाउने एकमात्रै पार्टी नेकपा एमाले मात्रै भएको दावी समेत गरेका छन्। एमालेको एकल बहुमतको सरकारका लागि देशभरका एमाले नेता कार्यकर्ता अहिलेदेखि नै एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। मधेसका सामाजिक र आर्थिक समस्या विकासका सन्दर्भमा एमाले जानकार रहेको बताउँदै ओलीले त्यो काम एमाले नै गर्ने दावी समेत गरेका छन्। मुलुकमा राजनैतिक क्रान्ति सम्पन्न भइसकेकाले अब आर्थिक उन्नति हुने क्रान्तिका लागि लाग्नुपर्नेमा जोड दिँदै उनले त्यसतर्फ सरकार लागिसकेको स्पष्ट पारे। मधेसका जनताको जीवनस्तरमा सुधारका लागि हुलाकी राजमार्ग निर्माणको काम एमाले नेतृत्वको सरकारले सुरु गरेको समेत उनले जिकिर गरेका छन्। यसैबीच प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो उद्देश्य सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आइतबार आयोजित कार्यक्रममा ओलीले विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूको रुचि फरक फरक हुने भए पनि साझा उद्देश्य समृद्ध नेपाल नै भएको बताए। कार्यक्रममा ओलीले एमाले सबैको साझा पार्टी भएको समेत बताएका थिए। ओलीले कामको प्रभाव छोड्ने नभई नतिजा निकाल्नुपर्नेमा जोड दिए। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले ल्याइएको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छन्। आइतबार राष्ट्रपति पौडेलले अध्यादेश स्वीकृतिसहित जारी गरेका हुन्। यो सँगै अब सरकारलाई अध्यादेश कार्यान्वयनको बाटो खुलेको छ। सरकारले गत मंगलबार अध्यादेश मार्फत सहकारी सम्बन्धी केही ऐन संशोधन गर्ने निर्णय गरेको थियो। जसअनुसार सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 मा संशोधन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। सोही अध्यादेश राष्ट्रपतिले जारी गरेका हुन्। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायज तथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा बचत ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। यस्तै सहकारीले ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्नुअघि सम्बन्धित ऋणीलाई सहकारी संस्थाको ऋण चुक्ता गर्न समय दिई सो समयभित्र ऋण चुक्ता नगरे त्यस्तो धितो सुरक्षण लिलाम बढाबढ गरी बिक्री गर्नुपर्नेछ। त्यस्तो धितो सुरक्षण बिक्री गर्दा ऋणीले तिर्नुपर्ने रकमभन्दा बढी रकम प्राप्त हुन आए ऋणीको रकम चुक्ता भई बाँकी रहेको रकम त्यस्तो ऋणीलाई फिर्ता दिनुपर्ने व्यवस्था छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधनको एजेन्डामा सत्तारूढ दुई दल नेपाली कंग्रेस र नेकपा एमाले मात्रै अघि बढ्दा गलत बाटोमा पुगिने बताएका छन्। आइतबार बिहान जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता कोइरालाले माओवादी, मधेसका दल, रासोपा र अन्य दलहरूसँग मिलेर संविधान सुधारका कुरा अघि बढाउनु पर्ने जिकिर गरे। साथै उनले कोइरालाले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको स्पष्ट पारेका थिए। उनले वर्तमान सरकारले भ्रष्टाचारका विषय नियन्त्रण गर्न नसकेको पनि बताए। नेता कोइरालाले यो सरकारलाई असफल हुने छुट नरहेको पनि बताएका थिए। संसदीय सुनवाई समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीलाई सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। आइतबार बसेको संसदीय सुनवाई समितिको बैठकले नेपालीलाई सर्वसम्मत अनुमोदन गरेको हो। समितिकी सभापति ईश्वरी नेउपानेले नेपालीको नाम अनुमोदन भएको जानकारी दिइन्। यसअघि गत मङ्सिर 6 गते बसेको मन्त्री परिषदको बैठकले श्रीलङ्काको राजदूतमा नेपालीलाई सिफारिस गर्ने निर्णय गरेको थियो। संसदीय समितिले अनुमोदन गरेसँगै अब राष्ट्रपतिले नेपालीलाई राजदूतमा नियुक्त गर्नेछन्।
एमाले र कंग्रेसको सत्ता गठबन्धनले संविधानमा व्यवस्था गरिएको समावेशी र समानुपातिक व्यवस्था हटाउन खोजिरहेको प्रमुख प्रतिपक्षी दलका उपमहासचिव जनार्दन शर्माले बताएका छन्। सत्ता गठबन्धनले संविधान संशोधन गरेर समावेशी व्यवस्था हटाउन खोजिरहेको तर त्यो हुन नदिने शर्माको भनाइ छ। संसदीय सुनवाई समितिको आइतबारको बैठकमा श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको सुनवाईका क्रममा माओवादी सांसद शर्माले सरकारको आलोचना गरेका हुन्। बाध्य भएर सरकारले श्रीलङ्काको राजदूतमा दलित समुदायका पूर्णबहादुर नेपालीलाई सिफारिस गरेको पनि शर्माको भनाइ थियो। सरकारका मन्त्री र सत्तारूढ दलका नेताहरूले समावेशी व्यवस्थाको विरोध सार्वजनिक मञ्चबाट गरिरहेको शर्माको भनाइ छ। विगतमा विभिन्न देशमा राजदूत सिफारिस गर्दा दलित समुदायका व्यक्तिहरूलाई सिफारिस नगरेको प्रति संसदीय सुनवाई समितिले प्रश्न उठाउँदै आएको र सरकार दबावमा परेर श्रीलङ्काको राजदूतमा दलित समुदायका व्यक्तिलाई सिफारिस गर्न बाध्य भएको शर्माको भनाइ थियो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लगाइएको सम्पत्ति शुद्धिकरण मुद्दाप्रति असन्तुष्ट देखिएका छन्। गुरुङले एक दुईजना नेतालाई सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर सुशासन कायम नहुने स्पष्ट पारे। महोत्तरी क्षेत्र नम्बर 3 जलेश्वरमा कंग्रेसको क्षेत्रीय भेलालाई सम्बोधन गर्दै गुरुङले सम्पत्ति छानबिन एक दुई नभई सबै नेताको हुनुपर्ने बताए। एक दुईजना नेताको मात्रै सम्पत्ति छानबिन गरेर नेता तर्साउन नहुने उनको धारणा छ। नेताको मात्र नभएर कर्मचारीको समेत सम्पत्ति छानबिन हुनुपर्ने गुरुङको माग छ। उपसभापति गुरुङले सरकार तत्काल ढल्ने परिकल्पना नगर्न कार्यकर्तालाई आग्रह गरे। मन्त्री बन्न नपाएकाहरूले रिस पोख्न सरकार ढल्ने हल्ला चलाएको पनि उनको आरोप छ। कंग्रेसमा एक नेताले अर्को नेतालाई सार्वजनिक रूपमा गाली गर्दा नागरिकमा नैरस्यता पैदा हुने विचार समेत व्यक्त गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्पत्ति शुद्धिकरणको हतियारले ठूला दलका नेताहरू कोही पनि नजोगिने बताएका छन्। सुनसरीको इटहरीमा शनिबार राप्रपा कोशी प्रदेश समितिले गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सबै दलका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने र सुरु बरु आफैबाट गर्न तयार रहेको लिङ्गदेनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्थाले भ्रष्टाचारलाई जनसंरक्षण गरेको समेत दावी गरेका थिए। उनले राजासहित प्रजातन्त्र र हिन्दू राष्ट्र अपरिहार्य भएको समेत बताएका थिए। स्थानीय बासिन्दाहरूलाई कम मूल्यमा जग्गा बेच्न लगाई एक हाउसिङ व्यवसायीलाई फाइदा पुर्याएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीमाथि 9 करोड 22 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। अख्तियारले उनीमाथि पदमा मर्चेन्ट कम्पनी प्राली र त्यसका सञ्चालक राजु प्रसाद कणेलमाथि लाभ लिएको आरोप समेत लगाएको छ। अख्तियारका अनुसार 47 करोड 75 लाख रुपियाँ पर्ने जग्गाहरू उनले पद्मा कोलोनीका लागि 18 करोड 94 लाख रुपियाँमा उपलब्ध गराएका थिए। त्यस बापत राजु कणेल र उनको कम्पनीलाई 25.5 करोड रुपियाँ लाभ भएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। त्यसरी हाउसिङ कम्पनीलाई लाभ दिलाए बापत मोहन बस्नेतले आफ्नो ब्याङ्क खातामा 2 करोड 15 लाख रुपियाँ घुस पाएको अख्तियारको आरोप छ। अख्तियारले मोहन बस्नेतकी पत्नी उर्मिलाको खातामा 6 करोड 82 लाख रुपियाँ जम्मा भएको दावी पनि गरेको छ। त्यस्तै शङ्कर होटलमा मोहन बस्नेतले गरेको पार्टीको रकम समेत राजु कणेलले तिर्दिएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। पार्टीले गरे बापत करिब 25 लाख रुपियाँ भुक्तानी भएको थियो। मेयर बस्नेतले पदको दुरुपयोग गरी स्थानीयहरूलाई सस्तोमा जग्गा बिक्री गर्न लगाएका थिए। पछि राजु कणेलले प्लटिङ गरेर महँगोमा जग्गा बिक्री गरेको र त्यस बापत बस्नेतले लाभ पाएको अख्तियारको आरोप छ। संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले संघीय शिक्षा ऐन छलफल प्रक्रियामा रहेकाले अब पारित हुन समय नलाग्ने बताएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा आइतबार विराटनगरमा आयोजित शिक्षा व्यवस्थापन सम्बन्धी कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले ऐन चाँडै पारित हुने दावी गरेकी हुन्। उनले शिक्षा क्षेत्र सुधारका लागि सहकार्य, समन्वय र सहअस्तित्व अपरिहार्य रहेको बताएकी छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवा बिना कुनै पनि राजनैतिक दलहरू अघि बढ्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कुनै पनि राजनैतिक दलमा युवा पुस्ता नभएसम्म पार्टी अघि बढ्न नसक्ने बताए। उनले खेलकुदमा युवाहरू बढी हुने भएकाले कंग्रेसले युवासँग जोडिनु खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने बताए। उनले खेलकुद स्वस्थ शरीरका लागि महत्त्वपूर्ण रहेको समेत बताएका थिए। पार्टी सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधसहित सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेता अब को बन्छ भन्ने चासो सुरु भएको छ। कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोलप्रसाद अर्यालले पाएका छन्, तर संसदीय दलको नेता भने अहिलेसम्म चयन भइसकेको छैन। आउँदो पुसको 19-21 गते रासोपा केन्द्रीय समितिको विस्तारित बैठक बस्दैछ। बैठकपछि मात्रै संसदीय दलको नेता चयन हुने नेताहरूले जनाएका छन्। त्यसो त सम्भावना रहेका नेताहरूमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई लिएको छ।
अर्का उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापति दिएपछि संसदीय दलको नेतामा वाग्लेलाई अगाडि बढाउने इच्छा सभापति रवि लामिछानेले देखाएको बाहिर आएको छ। बाहिर आम रूपमा पनि यसलाई स्वाभाविक मानिएको छ। तर वाग्ले स्वयंले भने आफूले संसदीय दलको नेता नमाग्ने बताएका छन्। उसो त राजसभामा संसदीय दलका पूर्व उपनेता विराज भक्त श्रेष्ठको पनि बलियो दावी रहेको छ। वाग्ले र श्रेष्ठमध्ये एकजना संसदीय दलको नेता हुने समाचारहरू आइरहँदा वाग्लेले भने आफूले नमाग्ने बताएका हुन्। तर केन्द्रीय समितिको विस्तारित बैठकले जिम्मेवारी दिन निर्णय गरे त्यसलाई स्वीकार्ने वाग्लेको तयारी छ। संसदीय दलको नेतामा दावी नगर्ने मनसाय बनाएका वाग्लेले आउँदो महाधिवेशनमा भने नेतृत्व अथवा सभापतिमा हाबी हुने तयारी गरेका छन्। उनी निकट एक नेताका अनुसार त्यसका लागि वाग्ले वेट एन्ड सीको अवस्थामा रहेका छन्। ती नेताका अनुसार उनले जिल्ला अदालत कास्कीको निर्णय कुरिरहेका छन्। कास्की निर्णय अनुसार वाग्लेले भावी निर्णय लिने र परिवर्तन गर्ने ती नेताले जनाएका छन्। काठमाडौँ महानगरपालिकाले व्यवसायबाट विस्थापित गर्न खोजेको भन्दै कबाड व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै कबाड व्यवसायी सङ्घर्ष समितिले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगर प्रहरीहरूले कबाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको कबाड व्यवसायीहरूको गुनासो छ। अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेकाले महानगर विरुद्ध आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अगावै काठमाडौँ महानगरपालिकाले बजेट संशोधन प्रक्रिया सुरु गरेको छ। काठमाडौँ महानगरपालिका नगरसभाको 16औं अधिवेशनमा उपप्रमुख सुनिता डङ्गोलले चालु आर्थिक वर्षको बजेटको कार्यक्रम तथा बजेटको संशोधन प्रस्ताव पेश गरेकी हुन्। संशोधन बजेट प्रस्ताव गर्दा विषय विज्ञ महानगरपालिकाका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपमा पास गरी नगरसभामा पेश गरिएको उपप्रमुख डङ्गोलले बताएकी छन्। आर्थिक वर्षका लागि विनियोजित कुल बजेट रकम, चालुगत तथा पुँजीगत खर्च रकममा कुनै थपघट नगरी क्रियाकलापमा मात्र संशोधनको प्रस्ताव पेश गरेको नगरसभामा उनले स्पष्ट पारेकी छन्। त्रिचन्द्र बहुमुखी क्याम्पसमा आंशिक शिक्षकले क्याम्पस प्रमुख लेखा र प्रशासनको कोठामा ताला लगाएका छन्। 18 महिनादेखि तलब नपाएको भन्दै ताला लगाएको त्रिवी आंशिक प्राध्यापक सङ्घ त्रिचन्द्र क्याम्पस इकाइका अध्यक्ष सतीश चन्द्र झाले बताएका छन्। एक पुसमा ताला लगाएका आंशिक शिक्षकले कक्षा पनि बहिष्कार गरेका छन्। गत भदौमा 2080 सम्मको सबै तलब दसैँ अगाडि र 2081 वैशाखदेखिको तलब मङ्सिरसम्म भुक्तानी गर्ने सम्झौता भए पनि कार्यान्वयन नभएको गुनासो आंशिक प्राध्यापकहरूको छ। दसैँ अगाडि केही विभागको भुक्तानी भएको थियो, अरूको अहिलेसम्म पनि भुक्तानी नभएपछि बाध्य भएर ताला लगाउनु परेको झाको भनाइ छ। शैक्षिक सत्र 2081-82 को नवीकरण गर्नुपर्ने, करारको प्रक्रिया पूरा गर्नुपर्ने, पारिश्रमिकबाट कट्टा गरिएको 15% कर प्राध्यापकहरूको व्यक्तिगत प्यानमा सुनिश्चित गर्नुपर्ने लगायतका माग आंशिक शिक्षकहरूको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7मा गोली लागेर 2 जना घाइते भएका छन्। वडा नम्बर 7 स्थित रिद्धिसिद्धि बस पार्क नजिकै गैराती 10:30 बजे अर्जुन श्रेष्ठको घरभित्र प्रवेश गर्दै खोटाङ हलेसी तुवाचुङ नगरपालिका 7 का साहिर शङ्कर नामका व्यक्तिले पेस्तोल प्रहार गरेका थिए। गोली प्रहारबाट घरधनी अर्जुन र श्रीमती शान्तिदेवी श्रेष्ठ घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको राष्ट्रिय ट्रमा सेन्टरमा अहिले उपचार भइरहेको छ। गोली प्रहार गर्ने शङ्करलाई नियन्त्रणमा लिने क्रममा उनी भनी घाइते भएका छन्। पेस्तोल चलाउने शङ्करको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा व्यक्तिगत रिसिभी रहेको खुल्न आएको जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। अस्ट्रेलिया र भारतबीचको चौथो टेस्ट एक दिनको खेल बाँकी छँदा रोमाञ्चक मोडमा पुगेको छ। आइतबार चौथो दिनको खेल समाप्त हुँदा अस्ट्रेलियाले 9 विकेट गुमाएर 228 रन बनाएको छ र उसले समग्रमा 333 रनको अग्रता लिइसकेको छ। यस्तोमा घरेलु टिम भारत विरुद्ध चुनौतीपूर्ण तयार पार्न सफल भएको छ। दिनको खेल सकिँदा नथान लियोन 41 र स्कट बोलान्ड 10 रन बनाएर खेलेका छन्। उनीहरूले अन्तिम विकेटका लागि 55 रनको महत्त्वपूर्ण साझेदारी गरिसकेका छन्। अस्ट्रेलियाको दोस्रो इनिङ्समा मार्नस लबुसचेनले सर्वाधिक 70 रन बनाए। भारतीय बलरमध्ये जसप्रीत बुमराहले 4 तथा मोहम्मद सिराजले 3 विकेट लिएका छन्। अस्ट्रेलियाले एक समय 91 रन बनाउँदासम्म 6 विकेट गुमाएको थियो। यसअघि बिहानको खेलमा भारत 369 रन बनाएर अल आउट भएको थियो। त्यसमा नीतिश कुमार रेड्डी 114 रन बनाएर आउट भए। अस्ट्रेलियाले भने आफ्नो पहिलो इनिङ्समा 474 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।